सभाबाटै पारित। के गर्दाखेरि हाम्रा शिक्षक साथीहरू आफै स्वउत्प्रेरित भएर आफ्नो कार्यथलोमा जानुहुनेछ भन्ने विषयको एउटा प्रयोगको रूपमा गाउँपालिकाले यो कार्यक्रमको आयोजना गरेको छ। यसको सर्टकट रूपमा यसलाई चाहिँ आनन्दपूर्ण शिक्षणका लागि सहजीकरण कार्यक्रम हो। यसमा एकदमै व्यावसायिक र प्राविधिक रूपमा सफल प्रशिक्षकहरू हामीले आमन्त्रण गरेर यो कार्यक्रम उपलब्धिमूलक बनाउने चेष्टा गरेका छौँ। यसमा गाउँपालिकाको अध्यक्षज्यू र उपाध्यक्षज्यू अहोरात्र खटेर व्यवस्थापन गर्न हामीलाई मद्दत र मार्गनिर्देशन गर्नुभएको छ। र यो पटक चाहिँ हाम्रो 5 नम्बर र 7 नम्बरका शिक्षक साथीहरू 26 जना यो कार्यक्रममा सहभागी हुनुहुनेछ र यो कार्यक्रमको अवधि 5 दिन भनेका छौँ हामीले। अन्तिम दिन चाहिँ 2 सत्र मात्रै हुनेछ। सुरुको आजको दिन उद्घाटन सत्रसहित 4वटा सत्र हुनेछ र बिचको 3 दिन चाहिँ 6वटा प्रतिदिन गरेर 18वटा सत्र गरिकन हाम्रो शिक्षण सिकाइलाई कसरी सहजीकरण गर्ने, सिकाउँदा हामी कति आनन्दपूर्ण रहने, बच्चाको बाल मनोविज्ञान बुझेर कसरी सिकाइलाई सहजीकरण गर्ने लगायतका थुप्रै विषयवस्तु समेटेर यो चाहिँ अत्यन्तै आधुनिक शिक्षण विधिको कौशल पनि र पुराना शिक्षण पद्धतिका मूल्य मान्यताहरूलाई समेत जोडेर यो कार्यक्रम को आयोजना गरिएछ।
हामीले अब केटाकेटीलाई सिकाएनौँ भने अथवा शिक्षासँग जोडेनौँ भने नि शिक्षा सधैँको लागि अपाङ्ग हुन्छ। जीवन बाँच्ने कलामा भगवान बुद्धका दुई तीनवटा सुन्नु। सरले मलाई समयको पाबन्दी बताउनु भएको छ, त 2 मिनट समय पनि लिनुपर्छ, हजुरसँग क्षमा माग्दै। बुद्धका सूत्रहरूका दुई तीनवटा आयामहरू छन् जम्मा दुई। बुद्धले धम्मपद बताउनु भयो पहिलो, हजुरहरूले पक्कै सुन्नु भएको छ, पढ्नु भएको छ। धम्मपदमा दुईवटा मुख्य विषयवस्तु बताउनु, म दिन मन लाग्यो मलाई, सबैलाई देख्नै पाइयो। दुईटा कुरा, एउटा चार आर्य सत्य धम्मपदमा बताउनु भयो। आर्यको अर्थ बाहुन होइन, आर्य भने उत्कृष्ट।
जुन यो हामीले चाहिँ तेमाल गाउँपालिकाले पहिला पनि धेरै खालको तालिमहरू सञ्चालन गरिएको अवस्था र गुणस्तरीय शिक्षालाई जोडिरहेको अवस्थामा जुन नीति तथा कार्यक्रममा नै यो बजेटलाई हामीले पास गरिसकेका छौँ। यो प्रस्ताव हाम्रो शिक्षा शाखा र तेमाल गाउँपालिकाको जुन शिक्षा समितिबाट आएको जुन प्रस्तावना हो, यसलाई सहर्ष हामीले गाउँसभाबाट पारित गरेर हामीले एउटा गुणस्तरीय शिक्षाको कुरा गर्दै गर्दाखेरि एउटा शिक्षकहरूमा पढाउने तरिका, विद्यार्थीहरूलाई चाहिँ आफूतर्फ आकर्षित गर्नको लागि, आफूतर्फ आकर्षित गराउनको लागि एउटा प्रशिक्षण लिएर मात्रै त्यो नपुग भएको कारणले गर्दाखेरि एउटा सिप विकासलाई पनि जोड्नको लागि र शिक्षक स्वयं आफैमा कौतूहलता र उत्प्रेरणा जगाउनको लागि र विद्यार्थीलाई पढाउन जाँदाखेरि आफू नै जागरण, जागरुक र स्वःउत्प्रेरणा भएर म विद्यार्थीलाई चाहिँ यो सेसनमा चाहिँ यो विषयवस्तु चाहिँ सिकाउनको लागि म तात्पर्य छु र म चाहिँ पोख्त छु भन्ने विषयमा चाहिँ शिक्षकले पूर्व तयारी हुनको लागि यो कार्यक्रमहरू राखिएको छ। हामीले यो कार्यक्रममा 3वटा सत्रमा कार्यक्रमहरू राखिएको छ। हाम्रो सम्पूर्ण विद्यालयहरूको शिक्षक, शिक्षिका, प्रधानाध्यापकज्यूहरूलाई हामीले प्रत्येक विद्यालयबाट आमन्त्रण गरेको छ। यसमा हाम्रो जुन सहभागिताको आधारमा जुन शिक्षकहरूलाई सेलेक्सन गरेको छ, यो पहिलो सत्र हो। यो पहिलो सत्रमा चाहिँ हाम्रो 5 नम्बर र हाम्रो 7 नम्बरको शिक्षक शिक्षिकाज्यूहरू जम्मा 26 जना हुनुहुन्छ। यसमा चाहिँ हाम्रो अहिले चाहिँ हाम्रो तेमाल गाउँपालिकामा भएको विशेषतः 10वटा मावि र निमावि अनि प्राविको सबै कक्षाको चाहिँ मिलाएर हामीले चाहिँ एकरूपता ल्याउनको लागि स्वःउत्प्रेरणा जगाउनको लागि चाहिँ यो कार्यक्रम चाहिँ राखिएको हो।
यो कतिवटा विद्यालयहरू समावेश भएका छन् यो मध्ये?
हेर्दा हेर्दै विचार हराउँदै गइरहेको छ, मन शान्त हुँदै गइरहेको छ। चेतनामा लागेका बादलहरू बिस्तारै फाट्दैछन्। हजुरको आँखा त बन्द छ, तर बन्द आँखाले भित्र केही देखे चाहिँ अनुभव भइरहेको छ। याद गर्नु त, कालो अँध्यारो, त्यहाँ कुनै लाइटहरू अथवा कुनै रङहरू जे पनि अनुभव भइरहेको छ, त्यसलाई अलि राम्रोसँग याद गर्नु त। अहिले तपाईँले अनुभव गरिरहेको यसलाई हामी निराकार आकाश भन्दछौँ। भगवान बुद्ध यसलाई शून्यता भन्नुहुन्छ, अनत्ता भन्नुहुन्छ। यो शून्यता चेतन छ, चैतन्यमय छ। यो चैतन्यमय शून्यतामै एकछिन लीन हुनुहोस्। अरू एक मिनेट त्यही निराकारलाई हेर्दै हेर्दै त्यही लीन हुनुहोस्। एक दुई पटक गहिरो श्वास लिनु, बिस्तारै बिस्तारै आँखा खोल्नु।
गुड मर्निङ र नमस्कार बिहानको नमस्कार गर्न चाहन्छु। र हाम्रो यो तिमालमा हामीले थाहा नभएर हामी तिमालमा जन्मिएको र हामी एकदम भाग्यमानी छौँ। र तिमाल एउटा गुरु रिम्पोछेको तपभूमि, गुरु रिम्पोछेले तपस्या गरेको यो तपभूमिमा हामी जन्म लिँदै गर्दा हामीले सबै कुरा हाम्रो आफ्नोको लागि मात्रै गरेर हामी एउटा किन जन्म्यौँ भन्ने कुरा पनि हामीले थाहा नभएको अवस्थामा अहिले यो कार्यक्रमलाई हामीले तिमाललाई मैले धेरै पहिलेदेखि नै शिक्षामा अझ कसरी अगाडि बढाउन सकिन्छ र शिक्षा मार्फत नै हामी अगाडि बढ्न सकिन्छ भन्ने एउटा मेरो भित्री आत्मादेखि थियो। र यो बिस्तारै हामीले अहिले यो दुईटा वडाको विद्यालयको गुरुआमा र गुरुहरूलाई अहिले यो एक ठाउँमा जम्मा गरेर हामीले यो प्रशिक्षण र प्रेरणा कसरी अगाडि बढाउने भन्ने एउटा उद्देश्य हामीले अहिले जमर्को गर्दैछ। यो बिस्तारै हाम्रो 44वटा विद्यालयहरू तिमालको 9 वटामा यो सबै विद्यालयको गुरु आमा र गुरुहरूको मार्फत हाम्रो विद्यार्थीहरूलाई यो प्रेरणा जागरुक त्यहाँ पुगिसकेपछि हाम्रो तिमाल गुरु रिम्पोछेको तपभूमिलाई राम्रो शिक्षा हुन्छ भन्ने मैले विश्वास लिएको छ। र यो जुन अहिले हामी गुरु बिना अहिले हामी बुद्ध भगवानलाई देखेको छ, यहाँ नारायण भगवान हुनुहुन्छ। यो नारायण भगवानलाई त्यहाँसम्म जानुको लागि डोर्याउनुलाई मैले नारायण त्यो मन्दिर थाहा छ, म त्यहाँ जान्छु भनेर हामी आफै गयो भने त्यो भगवानले हामीलाई चिन्दैन। त्यो बुद्ध भगवान मैले सधैँ थाहा छ, बुद्ध भगवानलाई म आफै दर्शन गर्छु, म आफै आफसे आफ मैले थाहा छ भनेर त्यहाँ जाँदाखेरि बुद्ध भगवानले हामीले बोलेको कुराहरू केही थाहा हुँदैन, उहाँले हामीलाई चिन्नुहुन्न। त्यस कारणले हामीलाई गुरु चाहिन्छ। गुरु नै ठुलो हो, सबभन्दा हामीलाई बाटो देखाउने भनेको गुरु हो। गुरु मार्फत हामी नारायण थान भगवानमा गयो भने गुरुले भगवानलाई भनिसकेपछि मात्रै नारायण भगवानले हामीलाई चिन्छ। त्यस कारणले हामीलाई गुरु बिना हामीले कहीँ पनि हामी अगाडि बढ्नु सक्दैन। त्यस कारणले जुन चिजको पनि गुरु चाहिन्छ, गुरु अहिले हामीलाई प्राप्त भएको छ। गुरु बा अनि गुरु आमा अहिले हाम्रो अगाडि उहाँ हुनुहुन्छ। उहाँ मार्फत यो प्रेरणा हाम्रो आत्मा कसरी हामीले आत्मा सफा गर्नु सकिन्छ, आत्माले नै हामी जेसुकै अगाडि जुन कुरामा पनि अगाडि बढ्नु सकिन्छ भन्ने कुराहरू उहाँ मार्फत मात्रै हामी जानुपर्छ। यो जुन अहिले 3 दिनको बसाइ, 4.5 दिन गुरु आमाहरू, गुरु बाहरू तपाईँहरू यहाँ हुनुहुन्छ।
4.5 दिन हुन्छ।
यो के हुन्छ भने हामीले मन्दिरमा दर्शन गर्नु जाँदाखेरि हामीले दर्शन गर्नलाई अगाडि बढ्यौँ र हाम्रो जुत्ता त बाहिर राखेको हुन्छ। जुत्ता हामीले 6000 7000 तिरेको जुत्ता हुन्छ बाहिर। त्यो जुत्ता भगवान कहाँ पुग्ने बित्तिकै हामीले हाम्रो मनले के देख्छ, मेरो जुत्ता हराउँछ कि, मेरो जुत्ता हराउँछ कि र मेरो जुत्ता अर्कोले लाएर पुरानो चाहिँ राख्छ कि भन्ने सोचहरू हामीले अलिकति राख्यौँ भने हामी मन्दिर गएर दर्शन गरेको केही फल हामीलाई पाउँदैन। त्यस कारणले अहिले अघि नै हाम्रो बोस सरले पनि भनिसक्नु भएको छ, यो पञ्चशील हुन्छ। यो शील उहाँले अघि नै सुरुवात गरिसक्नु भएको छ। यो शील प्राप्त गर्नुको लागि हामीले त्याग्नुपर्छ। केही त्यागेन भने हामीसँग केही उत्पत्ति नै हुन सक्दैन, हाम्रो प्रेरणा जागरुक हुन सक्दैन। त्यो शील हामीले एकदम पालना गर्नुपर्छ र हामीले एक अवस्थामा एउटा सद्भाव र सहयोग एउटा यो शीलबाट नै उत्पादन गरेर त्यो गरेन भने हामी यहाँ बसाइ आएको केही थाहा हुँदैन। त्यस कारणले उहाँले अघि नै भनिसक्नु भएको छ, सबभन्दा हाम्रो परिवार घरमा व्यवस्थित गर्यो भने मात्रै हामी ढुक्क भएर आनन्दसँग यहाँ बसेर यो प्रेरणा जुन किसिमको हामीलाई गुरुले दिनुभएको ज्ञानलाई प्राप्त गर्नुको लागि हामीले यो मेरो अझ चाहिँ घाँस काट्नुपर्ने थियो, घाँस यति ल्याएर विद्यालय जानुपर्ने थियो, अथवा मेरो आज चाहिँ अब तिमालमा त आवश्यक छ, तिमालमा पानी ल्याउनु पर्ने थियो। त्यो कुराहरूलाई एक ठाउँ त्यो चाहिँ भित्रै नल्याउने, मन भित्रै नल्याइकन तपाईँहरूले यो 4 दिन जुन बसाइ हुन्छ एकदम ध्यानपूर्वक बिचबिचमा तपाईँहरूलाई गुरुले भनिसक्नु भएको छ, आधा घन्टा अथवा कति मिनटको टाइम हुन्छ। त्यो टाइम हामीले म अन्यथा नठान्नु होला, हामीले घडी बाँधेको हुन्छ। घडी चाहिँ हामीले सोको लागि मात्रै अहिलेसम्म मेरो अनुभवले सोको लागि मात्रै बाँधेको जस्तो देखिन्छ, किनभने टाइमलाई हामीले चिन्दैनौँ र टाइमले हामीलाई पर्खिँदै पर्खिँदैन। त्यस कारणले टाइममा तपाईँहरूले यो यति राम्रो हामीलाई तिमालमा यो गुरु रिम्पोछेले नै हामीलाई प्राप्त गरेको जस्तो ठानेर, नारायण भगवानले नै प्राप्त गरेको जस्तो ठानेर हामीले यो 4 दिनको बसाइ तपाईहरूको एकदम राम्रो हुनेछ। र यो जुन हाम्रो हामी जुन तपभूमिमा जन्मेको छ, यो पृथ्वीमा हामी जन्मेको छ, हामी किन जन्म्यौँ भन्ने एउटा उद्देश्यलाई पनि यो एउटा प्राप्त गर्नुहुनेछ। किनभने हामी जन्मिँदा जन्म्यौँ, त्यसै जन्मेको होइन। हामीले यहाँ पृथ्वीमा आइसकेपछि के गर्नुपर्छ।